सानो देखेको मान्छे यति ठुलो है, एकचोटि उभिदिनुहोस् त देखाइदिनु त।
हजुर। एकछिन। हजुर।
आज मनिष लिम्बुको हाइट हेर्नुहोस्,
हजुर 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 हजुर।
हेर्नुहोस् मनिष लिम्बुको हाइट।
अनि तपाईँ पनि उभिनु न, उठ्नु न, उठ्नु।
म चाहिँ उठेन होइन।
हजुर हजुर। दिनदिनै मेरो उमेर बढ्दैछ, मेरो माया तिमी तिरै सर्दैछ। गाउँमा गएँ, सेनिटाइजर भन्ने रहेछ, अनि म त सेन्ट भनेर जिउन्दी पुरा हानेको, अनि त्यसमा हातमा दल्ने रहेछ भनेर चाहिँ भयो भेट भाग्य हाम्रो जुनाले, बस्यो माया मन हाम्रो मिल्नाले, लाग्यो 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 प्रेम रोग, धुँदा पनि गएन रुँदा पनि भएन, दर्शन नमस्ते।
मेलिना राईलाई बिहे गर्छु भन्नुभएको थियो, त्यो भिडियो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? अहिले पनि छातीमा हात राखेर भन्नुहोला, त्यसबेला तपाईँले मनैदेखि भन्नुभएको थियो कि त्यतिकै रेला गरेर भन्नुभएको त त्यो कुरा? मेलिनालाई बिहे गर्छु, मन पराउँछु भनेर भन्नुभएको थियो नि त्यो भिडियोमा। तपाईँले छातीमा हात राखेर भन्नुहोस्, सत्य कुरा के हो त्यसबेला भन्नु?
सत्य कुरा भन्नुपर्दाखेरि चाहिँ मैले राखेँ र भन्नुपर्दाखेरि चाहिँ अब गाउँघरमा बाआमालाई कस्तो छ थाहा छैन, सन्चो छ कि बिसन्चो छ केही खबर पा छैन। म्युजिक इन्डस्ट्री छोड्यो भने म चाहिँ विरक्तले नै मर्छु होला क्या सायद। मलाई कसैले छोड कि छोड भनेर आफ्नै मम्मीहरूले पनि होइन छोड नगा नगर त्यस्तो भन्यो भने चाहिँ म चाहिँ विरक्त लागेरै स्वाहा हुन्छ जस्तो लाग्छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई। र यतिखेर हामीसँग मनिष लिम्बु बाल गायक हुनुहुन्छ र बाल गायक भन्दा भन्दै अब मनिषलाई हामीले धेरै ठुलो भएको देख्न पायौँ होइन। मनिष निकै यङ भएको हामीले देख्यौँ। पहिले चाहिँ हामीले सानो हुँदाखेरि इन्टरभ्यू लिइराखेको, अहिले एकदमै ठुलो हुँदा मलाई पनि अचम्म लागिरहेछ, मान्छे कति चाँडै हुर्किँदो रहेछ, बढिँदो रहेछ भन्ने कुरा होइन। र आज चाहिँ मनिषलाई अलिकति फरक लुक्समा पनि हामीले देखेको छौँ, कपाल पनि होइन अर्कै छ।
हजुर हजुर
लगभग हाम्रो एक डेढ वर्ष पछिको यो कुराकानी हो र मनिषसँग हामी विशेष रमाइलो कुराकानी गर्नेछौँ आज।
हजुर हजुर एकदम।
र उहाँको आवाज पनि धेरै परिवर्तन भएको छ पहिलेभन्दा, र कस्तो भएको छ उहाँको आवाज त्यो पनि सुन्न पाउनुहुनेछ आज तपाईँहरूले। र म उहाँलाई स्वागत गर्छु। मनिषजी, स्वागत छ।
Okay, thank you so much. ओ दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते। भयो भेट भाग्य हाम्रो जुनाले, बस्यो माया मन हाम्रो मिल्नाले, लाग्यो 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 प्रेम रोग, धुँदा पनि गएन रुँदा पनि भएन, दर्शन नमस्ते, ओ दर्शन नमस्ते, दर्शन नमस्ते। कस्तो होला दैवको खेला हेर यहाँ, भाग्यले डुडाउँदै ल्यायो मलाई कहाँ। साथी सङ्गी गाउँ बेसीमा सबै रमाउँदै, आफू भने परदेशमा पसिना बगाउँदै, कस्तो होला दैवको खेला हेर यहाँ। गाउँघरमा बाआमालाई कस्तो छ थाहा छैन, सन्चो छ कि बिसन्चो छ केही खबर पा छैन। गाउँघरमा बाआमालाई कस्तो छ थाहा छैन, सन्चो छ कि बिसन्चो छ खबर केही पा छैन। मेरो मनको रानी के गर्दै होली, जति रोक्न खोजे पनि बग्छ आँसुको खोला, जति रोक्न खोजे पनि बग्छ आँसुको खोला। हो हो। Okay, thank you so much. र
वाउ, एकदमै भोइस पनि चेन्ज भएछ, निकै मिठो गीतहरू सुनाउनु भयो तपाईँले है।
हजुर हजुर
सुरुमै मैले स्वागत गरेँ तपाईँलाई है हाम्रो कार्यक्रममा।
हजुर।
अनि के छ अहिले पछिल्लो समय कसरी बिताउँदै हुनुहुन्छ दिनहरू?
पछिल्लो समय चाहिँ हल्का अब अल्छी लाग्यो भने आफ्नै गीत आफै गाउँछु, आफै सुन्छु होइन। र अरू भनेको चाहिँ त्यतिखेर चाहिँ बोरिङ हट्छ होइन, जस मजा लाग्छ आफ्नो गीत आफैले गाउँदाखेरि। र अरू भनेको चाहिँ अब कस्तो भने क्लासिकल भोकल भयो, क्लासिकल लय यताउता अरू त्योहरू हरेक म प्र्याक्टिस गर्छु, त्यसरी नै दिनचर्या त बिताउँछु।
बिचमा कता गुपचुप हुनुहुन्थ्यो तपाईँ?
बिचमा तपाईँको भन्नुपर्दाखेरि म लकडाउन थियो र लकडाउनको अवस्थामा चाहिँ म गाउँमै थिएँ है, भन्नुपर्दाखेरि भनौँ न।
गाउँ जानुभएको थियो?
हजुर हजुर।
गाउँ चाहिँ कहिले जानुभएको थियो? लकडाउनभन्दा अगाडि?
लकडाउन हुनुभन्दा म 3 दिन पहिला।
ठ्याक्कै लकडाउन हुन्छ भन्ने थाहा थियो कि क्या तपाईँलाई?
हजुर एकदम थाहा थियो मलाई। हजुर।
होइन होला, थाहा त थिएन होला लकडाउन नै हुन्छ भन्ने त।
लकडाउन नै हुन्छ भन्ने त स्योर त थिएन त्यस्तो, तर दाइहरूले भन्दाखेरि चाहिँ अब यताउता हल्ला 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 सुन्दाखेरि चाहिँ अब लकडाउन हुन्छ अरे नि, अब त लकडाउन भनेको के हो भन्दा सोद्धाखेरि चाहिँ यस्तो यस्तो धेरै पछि यस्तो हरेक कुराहरू नचल्ने, मास्क सास्क लगाउनु पर्छ अरे भनेर भन्दाखेरि चाहिँ त्यस्तो त्यस्तो थाहा पाएपछि चाहिँ गाउँमा गएँ, सेनिटाइजर भन्ने रहेछ। अनि म त सेन्ट भनेर जिउनी पुरा हानेको, अन्तिममा हातमा दल्ने रहेछ भनेर चाहिँ म थाहा भयो भनौँ न।
ए भनेपछि तपाईँलाई निकै डर भयो त्यो समयमा,
एकदम डर थियो,
बाँचिँदैन कि जस्तो पनि महसुस भयो होला है?
बाँचिँदैन कि जस्तो त लाग्यो, सास साम्चो सास आइराखेको थियो, ठिकै छ भन्ने भएर।
ओके, मनिषसँग त अब रमाइलो कुरा गर्ने हो भने समय बितेको थाहा हुँदैन।
हजुर हजुर।
कस्तो भयो त गाउँको बसाइ?
गाउँको बसाइ एकदम रमाइलो नै भयो होइन। मम ड्याडहरूले एकदम माया गर्नुभयो लकडाउनको अवस्थामा। अब कान्छो छोरो झन् घर जाँदाखेरि त आमामामामामा आम्मै एकदम मजा आयो क्या। अब हुन्छ नि अब हरेक कुराको अब जस्तै मलाई चाहिँ लाग्यो होइन काठमाडौँ किन जानु, अब गाउँमै बस्छु खालको भयो क्या। अलिक पछि चाहिँ फेरि होइन गाउँमा बसेर मात्रै हुँदैन, अनि चाहिँ बोर लाग्नु थाल्यो होइन। म अब काठमाडौँ जानुपर्छ भनेर चाहिँ यताउता सोच लिँदा लिँदा चाहिँ दुःख सुख आइयो भनौँ न।
काठमाडौँ आइयो फेरि।
हजुर, काठमाडौँ आइयो।
भनेपछि एक वर्षको बसाइ गाउँमा के के गरेर बित्यो त?
एक वर्षको गाउँ, एक वर्षको बसाइ गाउँमा भन्नुपर्दाखेरि अब साथीहरूसँग पहिलाकै फटाइहरू थोरै दोहोऱ्याउँदै र अरू भनेको त यस्तै अब यताउता हल्का हिँड्यो, बजार हुँदै घुम्नु गयो, घुमघाम गर्दै र अरू भनेको त अब हल्का ह्यान्डसम ह्यान्डसम बनिनु पऱ्यो नि त। त्यही भएर पनि हल्का अब साथीहरूसँग हल्का गेटअपहरूलाई पनि अलिकति सुधार्दै यस्तो गर्दा यस्तो हुन्छ, कोही दिन त्यसो गर्ने, कोही दिन स्कुल गएर अखर खेल्ने होइन। अरू भनेको चाहिँ अब हामी चाहिँ सकेसम्म बिहान बिहानै चाहिँ अब मर्निङ वाक कुदौँ भन्ने चाहिँ हाम्रो ठुलो रहर क्या। तर एक वर्षमा एकचोटि पनि कुद्यौँ क्या अल्छीले गर्दा।
जस्तो फटाइ पनि दोहोऱ्याइयो भन्ने खालको कुरा गर्नुभयो, फटाकाम पनि गर्नुभयो गाउँमा गएर त्यसो भए?
फटाकाम भन्नाले अब होइन, त्यो भन्नुको मतलब चाहिँ साथीहरूसँग हुन्छ नि अब चल्ने होइन। अब त्यस्तो काठमाडौँमा त अब अलिकति अनुशासन भन्ने चिज आउनु, अनुशासनमा अनुशासन होइन, अब रमाइलोमा रमाइलो, बिरमाइलोमा बिरमाइलो गर्दा गर्दै चाहिँ अब अलिकति नगरे पनि आफूले चाहिँ त्यस्तै त्यस्तै खालको महसुस भयो। अब साथीहरूले जे गरे त्यही जाने, अब साथीहरूले चाहिँ यता गएर चाहिँ साथीलाई जिस्काउने होइन, त्यतिखेर चाहिँ अब ढुङ्गाले हान्दै माथिदेखि जिस्काउने यताउता गर्दाखेरि चाहिँ अन्त्यमा हामी हो भनेर होइन, त्यस्तै त्यस्तै खास
जस्तो साथी भनेपछि केटा साथी मात्रै कि केटी पनि थिए? पहिले सोल्टिनी पनि थियो मनिषको त्यहाँ एकजना।
होइन होला, होइन त्यस्तो भएन।
भेटघाट भयो कि भएन?
हामी चाहिँ कस्तो भने प्रायः चाहिँ साथीहरूसँगै हिँड्थ्यौँ। अब कस्तो भने साथीहरू चाहिँ अब हुन्छ हिँड्न त के छ र, अब घरमा बस्दा जसलाई पनि अल्छी लाग्छ होला भन्नाले नागी भयो, माङमालुङ होइन। हाम्रै गाउँको तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ गाउँको सुविधा चाहिँ मेरो खास के भने एकदमै हावापानी राम्रो हो। र अरू भनेको चाहिँ कान्छी औँलाले हात हल्लिन्छ, ए कान्छी औँलाले ढुङ्गा हल्लिन्छ, कान्छी औँलाले हात हल्लिन्छ, कान्छी औँलाले ढुङ्गा हल्लिने।
ए
ढुङ्गा चाहिँ तपाईँको सानो होइन ठुलै छ है, कान्छी औँलाले तर हल्लिने तर हजुर हजुर छ।
हल्लिने त्यस्तो अचम्मको ढुङ्गा छ त्यहाँ।
तपाईँहरू पनि आउनुभयो भने तपाईँहरूलाई म लान्छु त्यो ठाउँ पक्कै पनि।
वाउ, कस्तो ठाउँ है।
एकदम कस्तो भने अनि त्यहाँ चाहिँ अब कन्यामहरू भयो होइन, कन्यामहरू त अब हाम्रोदेखि अलिक टाढै नै पऱ्यो, तर हाम्रो ठाउँमा चाहिँ कन्यामभन्दा कम पनि होइन चिया बगानहरू। अब एकदम राम्रो क्या, तपाईँको हुन्छ नि अब ढुङ्गा आउँदै चाहिँ शेर्पाहरूको नक्सा, अब चर्पाको टाउको होइन, अब यताउता त्रिशुलहरू, अब कहिले कहिलेको अनौठो अनौठो रुखहरू पनि अर्कै अर्कै टाइपको क्या।
घुम्न जानुभयो त्यता?
अब पहिला चाहिँ हाम्रो मान्नुहुन्थ्यो किराँत धर्ममा चाहिँ हाम्रो भगवान्हरू चाहिँ माथि चढेर पूजा गर्नुहुन्थ्यो, त्यो तिनीहरू सबैहरू हुने क्या, त्यस्तो त्यस्तो खालको भएर चाहिँ म चाहिँ त्यस्तै ठाउँ हुँदै प्रायः घुमेँ भनौँ न लकडाउनको अवस्थामा चाहिँ।
सोल्टिनीसँग कि एक्लै घुम्नुभयो?
साथीहरूसँग, सोल्टिनीहरू त होइन नि।
त्यस्तोमा त डेटिङ जाँदा रमाइलो हुन्थ्यो होला नि त सोल्टिनीलाई लिएर गएर।
होइन, मलाई तपाईँहरूलाई भन्ने नै भने अब हो, सबैलाई चाहिन्छ अब गर्लफ्रेन्ड भन्ने चिज होइन।
तपाईँको सोल्टिनी थियो होइन? आहा,
अब त्यस्तो सबैलाई मन हुन्छ छोरी मान्छेहरूसँग घुम्ने, कसलाई मन हुँदैन।
आहा,
तर के भने म चाहिँ आफ्नो जुन पर्सनालिटी छ नि त्यो म छोड्न चाहन्न क्या।
उहुँ,
अब केटीहरूसँग हिँड्यो भने त अब आफ्नै मम्मीले पनि नराम्रो देख्छ क्या, यो त फटा भएछ खालको गर्ने।
आहा,
त्यही भएर चाहिँ छोरी मान्छेहरू तपाईँहरूलाई थाहा छ कोरोना भाइरस हो नि अर्कै टाइपको।
उहुँ, उहुँ,
अनि त्यही भएर साथीहरूसँग हिँड्नु पऱ्यो भन्दा राम्रो हो। भन्दाखेरि हाम्रो गर्ल्सहरूलाई नराम्रो लाग्छ होला, मैले जस्ट जोक गरेको हो। तपाईँहरू पनि हो, अब बिहे गरेपछि घर व्यवहारमा सुध्रिने नसुध्रिने त्यो भनेको छोरी मान्छेमै भर पर्ने कुरा हो भन्ने नै भने। अब मलाई त्यति नलेज पनि छैन, मलाई जे जति भएको मैले भनेँ। र अरू भनेको चाहिँ आजसम्म त्यस्तो त छैन है। म पनि यसो सोच्दाखेरि त कोही कोही नेपालको सिङ्गरहरूको अलिकति सेकेन्डमा अङ्की 40 वर्ष नपुगी चाहिँ होइन, यस्तै भनौँ न खालको।
उहुँ, आहा। कन्ने बस्ने?
हजुर हो, अहिले 13 वर्ष, अब चैतमा 14 लाग्छ।
होइन होला। कति भयो उमेर? 13 वर्ष मात्रै हो र?
हजुर।
भनेपछि अनि 13 वर्षमै मान्छेको भोइस यति ठुलो हुँदो रहेछ है?
मेरो 13 इयर्स पुगेँ। तर मेरो के भने खै कस्तो खालको भयो, अब कस्तो भने म सानै उमेरमा राजपाल दाईको गीत एकदमै रुचि पनि थिएँ होइन। आफ्नै गीत नसुनेर म दाईकै पनि भोइस निकाल्ने कोसिसमा चाहिँ I think मलाई त्यस्तो भयो जस्तो लाग्यो, यति छिटो आउनुको कारण चाहिँ।
I think त्यस्तो लाग्यो है तपाईँलाई।
हजुर।
अनि निकै रमाइलो कुराकानी भइरहेछ मनिषजी होइन तपाईँसँग।
हजुर।
सानोमा होइन तपाईँ निकै चर्चा पाउनुभयो, धेरै इन्टरभ्यूहरू तपाईँको हेर्न पाइन्छ, तपाईँको भिडियोहरू हेर्न पाइन्छ युट्युबमा।
हजुर। हजुर, हजुर। हजुर।
अबको चाहिँ के छ योजनाहरू?
अबको योजना त म त म्युजिक लाइन त मेरो लाइफै हो, यो त म छोड्न पनि सक्दिनँ। बरुले पछि बिहे गरेर म आफ्नो फ्यामिली छोड्न सक्छु होला, बुढीहरू होइन। तर म्युजिक लाइन भनेको यस्तो मलाई लत लागिसक्यो क्या, मान्छेहरूलाई अब जस्तै हुन्छ नि जाँडरक्सीको लत हुन्छ नि, त्यस्तो लागिसकेको छ मलाई चाहिँ। अब मलाई चाहिँ म्युजिक इन्डस्ट्री छोड्यो भने म चाहिँ विरक्तले नै मर्छु होला क्या सायद। मलाई कसैले छोड कि छोड भनेर आफ्नै मम्मीहरूले पनि होइन छोड नगा नगर त्यस्तो भन्यो भने चाहिँ म चाहिँ विरक्त लागेरै स्वाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो क्षेत्रमा तपाईँ एकदमै लत नै लागिसकेको छ त्यसो भए।
हजुर हजुर एकदम।
र तपाईँले त पहिले पहिले है त्यो पहिलेको इन्टरभ्यूहरूमा त मेलिना राईलाई बिहे गर्छु भन्नुभएको थियो, त्यो भिडियो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
त्यो मलाई हो, अब कतिपयले मजाक पनि सोच्नुहुन्छ होला, अब धेरै अब 100मा त्यस्तै 50%ले मजाक होला होइन, त्यस्तै त्यहाँदेखि अब माथि 50%ले त्यस्तै नै सोच्नु हुँदाखेरि चाहिँ म चाहिँ के भने आफ्नै आफ्नै कलाकारको लाइन हो। अब म मेलबाट छु होइन सिङ्गर, र मलाई धेरैले पनि रुचाउनु भएको छ बाल सिङ्गर भनेर। तर अहिले चाहिँ दाइले भन्नुहुन्छ म बाल कलाकार होइन अरे अहिले चाहिँ। र भन्दाखेरि चाहिँ मेलिना दिदीलाई म प्रस्ताव राख्छु एकचोटि तपाईँहरूलाई भन्नुपर्दाखेरि, र उहाँको विचारको कुरा हो। अब बिहे गर्नुहुने भन्दाखेरि चाहिँ अब उहाँको विचार, उहाँले रिप्लाई के दिनुहुन्छ त्यो मलाई थाहा छैन, र अरू भनेको त उहाँकै विचारको कुरा हो त्यो त।
यो 100% हो तपाईँ प्रपोज राख्नु नै हुने हो?
प्रपोज I think अहिले चाहिँ त्यस्तै म साथीमा ए होइन, तर अहिले चाहिँ उहाँले पनि सिरियसै लिनुहुन्छ होला, किनभने म पहिलाको भन्दा धेरै नै चेन्जेस भएँ।
छातीमा हात राखेर भन्नु होला। 100% हो?
तर अहिले चाहिँ डराउनुहुन्छ होला सायद, अब होइन पहिला त रेला मात्रै गरेको, अहिले त ठुलो भएपछि पनि सुध्रेन रहेछ यो केटा भनेर भन्नुहुन्छ होला सायद होइन। तर अरू भनेको चाहिँ
तपाईँ अहिले पनि छातीमा हात राखेर भन्नुहोला, त्यसबेला तपाईँले मनैदेखि भन्नुभएको थियो कि त्यतिकै रेला गरेर भन्नुभएको त त्यो कुरा? मेलिनालाई बिहे गर्छु, मन पराउँछु भनेर भन्नुभएको थियो नि त्यो भिडियोहरूमा। तपाईँले छातीमा हात राखेर भन्नुहोस्, सत्य कुरा के हो त्यसबेला भन्नु?
सत्य कुरा भन्नुपर्दाखेरि चाहिँ मैले राखेँ। र भन्नुपर्दाखेरि चाहिँ अब कस्तो भयो भने त्यतिखेर म अब हाइलाइटमा त हाइलाइटमा आइराखेको थिएँ। अब पब्लिकहरूलाई मेरो भोइसले इन्सपायर जुन हिसाबले गरिराखेको थियो र त्यतिखेर चाहिँ कस्तो भयो भन्दाखेरि मेलिना दिदी मेरो पहिल्यैदेखिको एकदम फेभरेट सिङ्गर हुनुहुन्छ। म जस्तो अवस्थामा भए पनि जे भए पनि म एकदमै उहाँ मेरो फेभरेटै हो। र अरू भनेको त अब गायिकासँग बिहे गर्ने कसलाई मन हुँदैन, त्यो पनि हो नि त। अनि अरू भनेको त उहाँ मलाई रियल पनि मन पर्नुहुन्छ, तर उहाँले त्यतिखेर त हो अब रेला नै मान्नुहुन्थ्यो, तर अब 3-4 वर्ष अझै पनि कुर्छु, तर पहिला पढाइलाई निरन्तरता देऊ भन्नुभएको थियो। र अरू भनेको चाहिँ हो म एकछिन पढ्छु, त्यहाँदेखि उहाँलाई एकचोटि सल्लाह दिइहेर्छु होइन। त्यो भनेको उहाँको विचारको कुरा हो, उहाँले गर्ने नगर्ने, म त उहाँ भनेपछि त हरदम तयारै हो भन्नुपर्दाखेरि।
भनेपछि तपाईँले त्यस बेला मनदेखि नै माया गर्नुहुन्थ्यो, त्यस्तो थियो है?
हजुर हजुर। तर त्यतिखेर चाहिँ कस्तो भने एकखरो खालको माया क्या, अब माया भनेको कस्तो भन्ने थाहा पनि थिएन एकखरो प्रेममा।
एकरो प्रेममा हुनुहुन्थ्यो तपाईँ?
तर अन्तिममा चाहिँ माया भनेको त ओहो यस्तो हुँदो रहेछ क्या अन्तिममा भन्ने खालको त्यस्तो केही पनि थाहा थिएन। जस्ट उहाँलाई म ट्रु लभ त्यस्तो के भन्ने त्यस्तो केही पनि थाहा थिएन। र भर्खरै अलिकति अब एज जुन साथसाथै भयो हुँदै गयो, त्यो भएर चाहिँ ओहो यस्तो रहेछ, मैले त्यतिखेर गल्ती गरी त हालेँ होइन, तर राम्री नै हो नि मेलिना दिदी, के कम छ र पनि होइन भन्ने खालको चाहिँ आयो क्या अन्त्यमा।
ओके, निकै रमाइलो कुराकानी भयो होइन? त्यो बाल्यकालको कुरा हो।
हजुर हजुर
अब त तपाईँ अलिकति उमेर पनि होइन बढ्दै गएको छ, अलिकति तपाईँ होइन परिपक्व पनि बन्दै जानुभएको छ।
हजुर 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 हजुर।
प्रपोज चाहिँ आउँछ आउँदैन?
प्रपोज आउँछ।
कतिजनाको आयो?
तपाईँहरूलाई भन्नुपर्दाखेरि कस्तो कलरबाट आयो मलाई थाहा छैन है, तर प्रपोज आउनु चाहिँ त्यस्तै 20देखि 30-40 जना पुग्यो अहिलेसम्म चाहिँ।
टन्नै आउँछ।
तर मैले चाहिँ कसैलाई आजसम्म भनेको छैन, मसँग अलरेडी जिएफ छ भनेर पनि मैले भनेको छैन। र अरू भनेको चाहिँ म गर्दिनँ पनि त्यस्तो छैन, छैन त्यस्तो छैन।
छ कि छैन त? छन त
र अरू भनेको चाहिँ म कस्तो भने प्रपोज गर्नुहुन्छ अब धेरै राम्री राम्री पनि कोही कोहीले गर्नुहुन्छ, तर कस्तो भने उहाँको प्रपोज एक्सेप्ट गरे अरे उहाँसँग त्यस्तो रिलेसन त्यस्तो अब हुन्छ नि, त्यस्तो रिलेसन राखेँ र अलिक पछि चाहिँ फेरि उहाँभन्दा राम्री आएर फेरि मलाई प्रपोज गर्नुभयो भने उहाँलाई पनि एक्सेप्ट गर्ने त मैले, त्यो त भएन नि त। अनि प्ले बोय भइहाल्यो नि त्यो त होइन।
गाह्रो होइन?
त्यही भएर अब बरुले कन्या केटा कुमार केटा बस्नु नै ठिक छ भन्ने सोचले चाहिँ होइन, अब सकेसम्म आफ्नै इन्डस्ट्रीलाई माया र साथ सपोर्ट दिँदै दाइहरूसँग हल्का रमाइलो गफगाफ दिँदै बस्नै त्यही ढुक्क छु म।
ठिक छ, अब यो कुरालाई यहीँ रोकौँ।
हजुर
अब यसपछि जस्तो अब गीतहरूको कुरा गरौँ न। अब चाहिँ त्यस बेला गाउनुहुन्थ्यो नि धेरै गीतहरू सानो आवाजमा होइन?
हजुर हजुर। धेरै
ती सबै गीतहरू अहिले गाउन सक्नुहुन्छ त्यस बेला गाएको गीतहरू तपाईँ?
गीतहरू सानो आवाजमा। तपाईँहरूलाई भन्नुपर्दाखेरि म गाउन सक्छु, तर कस्तो भने त्यतिखेरको स्केलमा त्यही स्केलमा गाइएला, तर पहिला जस्तो जुन हुन्छ नि त्यस्तो भोइस आउँदैन तपाईँहरूलाई भन्नुपर्दाखेरि। तर मैले तपाईँहरूलाई त्यो भन्नु नै पर्दाखेरि गीतहरू गाइन्छ होइन, तर अहिले चाहिँ कस्तो भने हाम्रो भोइसमा चाहिँ कुन खालको गीत चाहिँ अलिकति सुट अलिकति म्याच हुन्छ भने हाम्रो अलिकति बेस भोइस भयो नि, तपाईँको राजपाल दाइ हुनुभयो होइन। अनि अरू भनेको त अलिकति कि त डान्सिङ मात्रै, अब त्यहाँ न हाई आउँछ न लो, ठिकठिकैको हाई होइन। अब जस्तै त्यस्तो त्यस्तो खालको गीतहरू चाहिँ अहिले हामीलाई सुट हुन्छ र त्यस्तो गीतहरू गाउँदाखेरि तपाईँहरूलाई अहिले लाग्छ कि मनिष लिम्बु होइन जस्तो लाग्छ।
भनेपछि पहिलेभन्दा अहिले गाह्रो हुन्छ अलिक गाउनलाई है?
गाह्रो हुन्छ, गाह्रो हुन्छ। अरू
पहिले नै राम्रो थियो जस्तो लाग्छ आफ्नो भोइस?
बच्चामा त मलाई मात्रै होइन, 3 करोड नेपाली जति पनि सिङ्गर छ उहाँहरूलाई पनि त्यस्तै नै लाग्छ। हजुर।
अहिले चाहिँ तपाईँलाई आफ्नो भोइस आफै मन पर्दैन त्यसो भए?
मैले भन्नु खोजेको मन पर्दैन होइन, अहिले पनि मनपर्छ मलाई, तर अहिले चाहिँ के भने अहिले मेरो भोइस अलिकति अब स्ट्रङ स्ट्रङ होइन, अलिकति ठुलो ठुलो हुँदै गएको छ। र अरू भनेको चाहिँ भोइस कतिखेर खोल्लोस् अलिकति राम्ररी म भव्य रूपमा मजाले गाउन सकौँ जस्तो मात्रै लागिरहेको छ मलाई। अरू भनेको त अब अहिले भनेको चाहिँ भन्नुहुन्थ्यो दाइहरूले, भाइ सङ्गीत छिटो लिइहाल लिइहाल भन्नुहुन्थ्यो, तर सङ्गीत लिँदा पनि भोइस त यस्तो त अलिकति चेन्ज त हुन्थ्यो नै हुन्थ्यो होइन। तर अरू भनेको चाहिँ मलाई सङ्गीत सिक्ने पहिल्यैदेखि मन थियो, तर तपाईँहरूलाई भन्नुपर्दाखेरि गीतहरू त म अपडेटहरू दिइ नै राख्छु, तर प्रोग्रामहरू पनि दिन्छु म। अब कस्तो टाइपको गर्छु भने तपाईँहरूलाई मेरो फ्युचर प्लान भन्दाखेरि चाहिँ यहाँदेखि अरूको प्लान म डान्सिङ सङ ल्याउँछु है। अरू भनेको चाहिँ अब अलिकति तपाईँहरूलाई कि त गायो भने विथ the ट्र्याकमा अलिकति राम्रो राम्रै रुवाउने गीतहरू गाउँछु। र अरू भनेको चाहिँ मेरो गीतहरू आउँदैछ, अब दुईवटा नयाँ नयाँ गीतहरू आउँदैछ। र अरू भनेको चाहिँ धेरै समयपछि यसरी अपडेटहरू दिनु सक्ने कुरामा म आफै पनि एकचोटि सोच्दाखेरि चाहिँ आफैलाई पनि कस्तो ओ my ए गड भन्ने खालको हुन्छ क्या।
जस्तो अब तपाईँले मेलिना राईसँग गाउनुभएको थियो, किनभने मेलिना राईको कुरा अघि उठेको हुनाले गर्दाखेरि छोटै त्यो गीत पनि छोटो गाइदिनुहोस् न।
हजुर हजुर
अहिले अलि ठुलो भएपछि कस्तो सुनिँदो रहेछ त्यो आवाज, त्यो गीत?
हजुर। त्यो गीत तपाईँहरूले सायद 2 पनि सुन्नुभएको छ होला है। म तपाईँहरूलाई 2 सुनाउँछु है।
हुन्छ, मजाले।
हजुर सुन्नुहुन्छ नि? कान खोलेरै सुन्नु, फेरि बन्द गर्दा सुनिँदैन कि।
ओके ओके,
अनि दिनदिनै मेरो उमेर बढ्दैछ, मेरो माया तिमी तिरै सर्दैछ, तिमीले भन्यौ चाँडै जन्मेछु, तिमीले भन्यौ चाँडै जन्मेछु, केही पर्छ कुरा सानो जन्तीले माग्न आउनेछु, केही पर्छ कुरा सानो जन्तीले माग्न आउनेछु। निदामा तिमी रातमा तिमी निदामा तिमी छौ, किन कुर्ने अर्को जुनी यही जुनीमा माया लाउँ, तिमीले भन्यौ चाँडै जन्मेछु, केही वर्ष कुरा सानो जन्तीले माग्न आउनेछु। र मेन कुरा अरू तपाईँहरूलाई म एउटा कुरा पनि खुलासा गर्न चाहन्छु। जाडो छ, मैले बिहान रियाज पनि गरेको छैन, त्यही भएर अझै मजाले भोइस खोलेको छैन, निकाल्न अलिकति गाह्रो हुँदैछ भनौँ न।
निकाल्न गाह्रो भयो। ओके, अब हामी थोरै तपाईँको अलिकति घरको अवस्थाको बारेमा पनि कुरा गरौँ न।
हजुर एकदम।
के हुँदैछ तपाईँको घर पहाडमा बन्दैछ या छैन? छोटोमा भनिदिनु होला।
पहाडको घर तपाईँहरूलाई भन्नुपर्दाखेरि बन्दैछ र कम्प्लिट भइसक्नु आँट्यो। हल्का इँटाहरू ल्याएर हाल्यो भने कम्प्लिट हुन्छ। तपाईँहरूलाई म एउटा कुरा होइन, तपाईँहरूलाई म पक्का हिसाबले भन्न चाहन्छु, म होस्टेल बस्छु हुनु त होइन अलिक पछिबाट, तर घर बनिसकेपछि चाहिँ म तपाईँहरू सायद बिजी हुन्छ होला त्यतिखेर, र तपाईँहरू जानु नभए पनि म सकेसम्म तपाईँहरूलाई पनि लान्छु मेरो साथसाथै। र अरू भनेको चाहिँ लगेर यस्तो भयो होइन।
पढाइको कुरा पनि, अब पढाइ के छ यो है, पढाइ पनि अलिकति जोडिहालौँ तपाईँ भन्नुभयो।
ए हजुर हजुर, तपाईँहरूलाई भन्नुपर्दाखेरि म पढाइकै कुरामा चाहिँ खास आएको छु, काठमाडौँ हिजोमा चाहिँ आएको छु र पढाइको चाहिँ खास कुरा गर्नको लागि आएको छु। र म पढाइको कुरा गरिसकेपछि तपाईँहरूलाई म फाइनल गराउँछु होइन,
निरन्तरता दिँदै हुनुहुन्छ अब।
निरन्तरता दिन्छु। दिँदा दिँदै चाहिँ म तपाईँहरूलाई लाइभमा आएर पनि भन्छु, म मेरो यहाँ फिक्स भएको छ भनेर तपाईँहरूलाई म भन्छु कहाँ हुने भनेर।
हुन्छ, एकदमै धेरै कुराकानी गर्यो तपाईँसँग होइन।
हजुर।
अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
अन्त्यमा भन्नुपर्दाखेरि म सबै दर्शकहरूलाई समेट्दै भन्न चाहन्छु र अरू भनेको चाहिँ हाम्रो हङकङमा हुनुहुन्छ हाम्रो कला काकी र हाम्रो कृष्णराज, हाम्रो काकाहरू बाजेहरू हुनुहुन्छ टन्नै, उहाँको राजनीतिक अङ्कल आन्टीहरू टन्नै हुनुहुन्छ। पहिला हामीलाई यति धेरै माया गर्नुभएको छ हङकङ जाँदाखेरि, म भन्नै सक्दिनँ क्या कति कति तारिफ गर्ने होला उहाँहरूको, र अझै पनि त्यस्तै माया गर्नुहुन्छ। हाम्रो कलमा उन्दी पनि कुरा हुन्छ। र अरू भनेको चाहिँ म हङकङमा धेरै हाम्रो अङ्कल आन्टीहरूलाई मिस गरिराखेको छु, किनभने म एड हुनु पाएको छैन। पहिलाको मेरो आइडी मैले हराएँ, मैले बिर्साएँ, त्यही भएर पनि म त्यति एड हुनु पाएको छैन। अरू भनेको चाहिँ नसोच्नु होला होइन त्यस्तो नराम्रो कुराहरू। अरू भनेको चाहिँ आजको यो हाम्रो इन्टरभ्यूलाई तपाईँहरू सबैले हेरेर के कस्तो प्रतिक्रिया अहिले चाहिँ अलिकति ह्यान्डसम पनि भएको छु अरे भन्दै हुनुहुन्थ्यो होइन। अब म्युजिक भिडियो यदि अफर आउँदैछ होइन, अब हिरोमा खेले राम्रो होला कि नहोला, अब कस्तो भने मेरो पहिलाको सङ थियो त्यहाँ चाहिँ अब होइन मै खेल्छु नि दाइ भनेर भन्दाखेरि अहिले त तिमी र म त दाजुभाइ जस्तो देखिन्छ, अब त बाउछोरा खेल्नु मिल्दैन भनेर भनिराख्नु भएको थियो होइन। अनि अरू भनेको चाहिँ
जस्तो हिरोको कुरा निकालिहाल्नुभयो, तपाईँले अभिनय गरेको फिल्म पनि भर्खरै युट्युबमा सार्वजनिक भयो होइन, वीर विक्रम 2 को।
हजुर हजुर, म थोरै प्रमोसन गर्न चाहन्छु। हजुर, वीर विक्रम 2मा चाहिँ हाम्रो मिलन च्याम्स दाईलाई एकदमै धेरै thank you so much, र उहाँले यस्तो अफर दिनुभयो र एकदमै मजा पनि आयो। र
अलिकति बोलिदिनु न त्यहाँको पनि डायलग थोरै तपाईँले, त्यसमा सानो गर्नुभएको त फेरि उडाउँदै होइन।
आफू ताक्छ मुढो बन्चरो ताक्छ घुँडो खालको हुन्छ।
हजुर हजुर, ल त,
मैले भन्नु त भनेँ तर तपाईँले सुन्नु भएन। तर मैले त्यहाँ सुटिङको हुन्छ, म एउटा डायलग भन्छु नि नाजी दाइ र मेरो होइन, बाइक अलिअलि पट्याउनु आँटेको हो कि क्या हो कसले भन्यो भन्नुपर्छ र विक्रम भन्ने बित्तिकै लाजले भुत्तिक्कै हुन्छ भनेर होइन हल्का जस नाजी दाईहरू पल दाईहरूलाई एकदमै सम्झेको छु।
हुन्छ।
र अरू भनेको त त्यस्तै त्यस्तै भनौँ न, धेरै पछि अपडेट दिनु पाइयो उहाँहरूकै च्यानलबाट। उहाँहरूकै च्यानल मार्फत तपाईँहरूले यो भिडियो सुन्नु र हेर्न सक्नुहुनेछ। र अरू भनेको चाहिँ सङ्गीत त नसिक त भन्नु नहुन्न, तपाईँहरूले पक्कै पनि सङ्गीत त सिक्नै पर्छ मनिषले। तर मेरो मेन अब मकसद चाहिँ के छ भने गिटार मजाले बजाउने होइन, अनि झमझम उफ्रिँदै स्टेजमा नचाउने नाच्ने होइन, त्यस्तै टाइपको। अनि अरू भनेको त अब अपडेटहरू दिनु पाइराखेकै छ, 3 करोड नेपाली पहिला जस्तो माया त्यस्तै पाइ नै राखेको छ भने त्योभन्दा बढी मलाई के नै चाहियो र होइन। साथ सपोर्ट भन्ने चिज छँदैन छ, त्यति भएपछि म एकदमै ढुक्क छु।
अब मलाई लाग्छ मनिष यत्रो सानो हुँदाखेरि हामीले कुरा गरेको थियौँ पहिले पहिले होइन, आज मलाई नै अचम्म लागिरहेछ कि मनिष लिम्बूसँग कुरा गर्दैछु कि भन्ने नै मलाई लागिरहेको छैन।
हजुर
एकदम सानो देखेको मान्छे यति ठुलो है।
हजुर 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 एकछिन।
एकचोटि उभिदिनुहोस् त, हाइट देखाइदिनु त।
हजुर
आज मनिष लिम्बूको हाइट हेर्नुहोस्,
हजुर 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 हजुर।
हेर्नुहोस् मनिष लिम्बूको हाइट।
अनि तपाईँ पनि उभिनु न, उठ्नु न, उठ्नु।
म चाहिँ उठेन होइन।
हजुर हजुर हजुर।
हस् ल, Thank you so much मनिषलाई महत्त्वपूर्ण समयको लागि होइन।
हस् त हजुर, हस् त हस् त हजुर, एकदम हस् त एकदम हजुर, एकदम तपाईँलाई पनि यस्तो होइन, पहिला नभए त अब हुन्छ नि, अब होइन भाइ म त बिजी छु अहिले गर्नु मिल्दैन भनेर पनि भन्नुहुन्छ जस्तो लाग्दै थियो, तर चेन्जेस नै छैन क्या।
निकै रमाइलो कुराकानी भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
अब हुन्छ नि, अब हुन्छ भाइ गरौँ न भन्दा अब एकैचोटि होइन तपाईँले त्यति माया देखाइराख्नु भयो तपाईँहरूले होइन, अब के भन्ने, म पछि बिहे गरेँ भने पनि तपाईँहरूलाई पहिला तपाईँहरूसँग पर्मिसन लिन्छु क्या। अनि हस् त हस् त हजुर, हस् एकदम।
हस्, thank you so much तपाईँलाई है।